राजा महेन्द्रको पूर्वाञ्चल पहाडको भ्रमणको क्रममा जनतासँग प्रत्यक्ष संवाद गर्दाखेरि नुन खान पाइएन सरकार भन्ने जनगुनासो आयो। त्यस पश्चात राजा महेन्द्रले तत्कालीन नुनका सम्पूर्ण व्यापारीलाई एक ठाउँमा ल्याएर र नेपाल सरकार आफै पनि यो वाणिज्य विभाग र महालेखा नियन्त्रण कार्यालय सेयर होल्डर भएर साल्ट ट्रेडिङको स्थापना भएको हो। नेपालकै पहिलो PPP मोडेलको संस्थाको रूपमा साल्ट ट्रेडिङको स्थापना 2020 साल भाद्र 27 गते भएको छ र यसको मुख्य उद्देश्य तत्कालीन बेलामा नुनको आपूर्तिमा जुन कठिनाइ थियो, समस्या थियो, जस्तै उपलब्धताको समस्या थियो, मूल्यको एकरूपताको समस्या थियो, त्यस्तै तपाईँको चाहिँ गुणस्तरको समस्या थियो, ती कुराहरूलाई सहज पार्ने हिसाबले यो संस्थाको स्थापना भएको हो। अब यो जति पनि हाम्रो खाद्यान्नहरूको उत्पादन हुन्छ, माटोमा यदि पोषक तत्त्व पुरा छ भने त्यहाँ उत्पादन हुने खाद्यान्नमा त्यो पोषक तत्त्व पुरा हुन्छ र हामीले त्यहाँबाट खाएको त्यो साग सब्जी, अन्न, फलफुल अथवा चाहिँ त्यहाँ हुर्केको कुखुराको मासु अथवा अन्डा अथवा खसी अथवा दुध जे खान्छौँ, यदि त्यो क्षेत्रको माटोमा आयोडिन छ र त्यहाँ उत्पादन भएको वस्तुहरू हामीले प्रयोग गर्छौँ भने हामीलाई आयोडिन पुग्छ। तर आयोडिन कहाँ हुन्छ भन्दाखेरि माटोको माथिल्लो लेयरमा हुन्छ। हाम्रो भूबनोट भिरालो छ। भूबनोट भिरालोले गर्दाखेरि प्रत्येक वर्ष
डाँडा पाखा भयो हाम्रो।
माटोको फर्स्ट लेयर चाहिँ बग्दै जान्छ। हेर्नुहोस्, बर्खाले गर्दाखेरि बगाउँदै लान्छ।
जता ओह्रालो छ पानीले बगाउँदै बगाउँदै ल।
भनेपछि जुन अलिअलि थियो त्यो पनि बिस्तारै क्षय हुँदै गयो, होइन? र त्यसले गर्दाखेरि के हुन्छ भने माटोमा आयोडिनकै अभाव भयो।
नमस्कार, स्नोबल नेपालमा स्वागत छ।
नमस्ते, हजुर ठिकै छु।
आराम हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेका छन् अहिले?
अहिले त हाम्रो दैनिक पुरानै जस्तै छ, होइन? आम उपभोक्तालाई सेवा गरिरहेछौँ, त्यसरी चाहिँ बितिरहेछ।
अब यो हामी बेला यहाँहरूको कार्यालयमा छौँ, साल्ट ट्रेडिङको कार्यालयमा। खास यो के उद्देश्यले स्थापना गर्नुभयो, कहिले गर्नुभयो, यसको पृष्ठभूमि थोरै बताइदिनु न।
हजुर हजुर, ए हस्। सल्ट ट्रेडिङको स्थापना 2020 साल भाद्र 27 गते भएको हो। भनेपछि अहिले अब 62 वर्ष काटिसक्यौँ हामीले हाम्रो स्थापनाको। यसको स्थापनाको उद्देश्य चाहिँ एउटा मुख्य उद्देश्य चाहिँ के थियो भने नेपालमा नुनको आफ्नै स्रोत नभएको, यातायात सञ्जाल त्यति बेला नभएको, बाटोघाटोको अभाव रहेको र उपलब्धताको सुनिश्चितता नरहेको अवस्था थियो। मूल्यको एकरूपता थिएन। त्यो बेलामा साल्ट ट्रेडिङको स्थापना नुनको आपूर्तिको लागि भएको हो। है, नेपालमा नुनको आफ्नै स्रोत छैन र तत्कालीन अवस्थामा 2020 सालमा राजा महेन्द्रको पूर्वाञ्चल पहाडको भ्रमणको क्रममा जनतासँग प्रत्यक्ष संवाद गर्दाखेरि नुन खान पाइएन सरकार भन्ने जनगुनासो आयो। त्यस पश्चात राजा महेन्द्रले तत्कालीन नुनका सम्पूर्ण व्यापारीलाई एक ठाउँमा ल्याएर र नेपाल सरकार आफै पनि यो वाणिज्य विभाग र महालेखा नियन्त्रण कार्यालय सेयर होल्डर भएर साल्ट ट्रेडिङको स्थापना भएको हो। नेपालकै पहिलो PPP मोडेलको संस्थाको रूपमा साल्ट ट्रेडिङको स्थापना 2020 साल भाद्र 27 गते भएको छ र यसको मुख्य उद्देश्य तत्कालीन बेलामा नुनको आपूर्तिमा जुन कठिनाइ थियो, समस्या थियो, जस्तै उपलब्धताको समस्या थियो, मूल्यको एकरूपताको समस्या थियो, त्यस्तै तपाईँको चाहिँ गुणस्तरको समस्या थियो, ती कुराहरूलाई सहज पार्ने हिसाबले यो संस्थाको स्थापना भएको हो।
अब यसले चाहिँ अहिले के के सामग्री चाहिँ बेच्दैछ? जस्तो यहाँले भन्नुभयो मुख्य उद्देश्य चाहिँ राजा महेन्द्र पूर्वी पहाडी जिल्लामा भ्रमणमा जाँदाखेरि नुन खान पाइएन महाराज भनेर जो भने, त्यस पछाडि उहाँ आएर नुनका व्यापारीहरूलाई बोलाउनु भयो र विशेष गरी नुन खुवाउने, त्यति बेला जनतालाई नुन खुवाउने जो मुख्य उद्देश्यले स्थापना भयो।
हजुर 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 हजुर।
अहिले यसले खास के के व्यापार गरिरहेछ, के के बिजनेस गरिरहेछ अन्य?
हामीले हाम्रो स्थापनाको मोटोमै एउटा के छ भने हामीले सुर्तीजन्य र मदिराजन्यको कारोबार नगर्ने भन्ने छ। त्यस हिसाबले हामीले बाँकी अन्य दैनिक उपभोग्य वस्तुहरूको कारोबार गरेर बिस्तारै हाम्रो नेपालमा उत्पादित हुने कृषि उपजहरूलाई बजारीकरण गर्नेतर्फ त्यस्ता उद्योगहरूको पनि स्थापना गर्दै गयो। यसले नुनको कारोबारबाट सुरु गर्यो। त्यसपछि तपाईँको नेपालकै पहिलो मैदा मिल हेटौडामा स्थापना गर्यो, जुन गहुँलाई चाहिँ बजारीकरण गर्ने हिसाबले स्थानीय गहुँ उत्पादन चाहिँ तपाईँको बिक्री हुनु पर्यो भन्ने हिसाबले चाहिँ त्यति बेलासम्म मैदा इन्डियाबाट आउँथ्यो हामी कहाँ है। भनेपछि त्यो एउटा नयाँ उद्योगको स्थापना, पहिलो वनस्पति घिउ उद्योगको चाहिँ कारोबार स्थापना जुन शान्ति वनस्पति घिउ उद्योग थियो, त्यस्तै चिनी कारखाना मोरङ सुगर मिल भन्ने थियो होइन। यस्ता यी सबै पायनियर इन्डस्ट्रीहरूको र कृषिसँग आधारित पायनियर उद्योगहरूको स्थापना गर्दै गयो। र दैनिक उपभोग्य वस्तुका अन्य चिजहरू पनि जस्तै चाहिँ तपाईँको चाहिँ चामल भयो, दाल भयो, नुन छँदै थियो आफ्नो स्थापनासँगै, तेल, चिनी, गेडागुडी, मसला, यसको अलावा चाहिँ तपाईँको किचनलाई चाहिने चाहिँ ग्यास, एलपिजी ग्यासको बोटलिङ प्लान्ट पनि गऱ्यौँ हामीले। अखबारी कागज आजको डेटमा हामीले गोरखापत्र हामी कहाँबाटै कागज लिइराख्नु भएको छ। यस्तै नयाँ पत्रिका छ, अन्नपूर्ण पोस्ट छ होइन, विभिन्न दैनिकहरूले हामी कहाँबाट कागज लगिराख्नु भएको छ। त्यो राइटिङ प्रिन्टिङ पेपर, त्यस्तै जनक शिक्षा सामग्रीलाई हामीले नै कागज उपलब्ध गराइरहेछौँ।
जसले सबै किताबहरू छाप्छ।
हजुर हजुर हजुर, राइटिङ प्रिन्टिङ पेपरको कुराहरू भयो। त्यस्तै तपाईँको फर्टिलाइजर, किसानलाई अत्यावश्यक वस्तुको रूपमा एउटा फर्टिलाइजर पनि छ किसानको लागि स्पेसली। खाद्यान्न हाम्रो जति पनि दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्नलाई रासायनिक मलको आवश्यक पर्छ। त्यस्तै चाहिँ तपाईँको त्यसमा अनुदानित र गैर अनुदानित रासायनिक मलको पनि हामीले काम गर्दै आएका छौँ होइन। जुगे खोलामा एलपिजी ग्यासको हाम्रो एसटिसी ब्रान्डको मेट्रो ग्यास हामीले स्थापना गरेका छौँ, बोटलिङ प्लान्ट, रिफिलिङ प्लान्ट भन्छौँ हामी त्यसलाई होइन, त्यो पनि छ हाम्रो। र यी सबै अन्य खाद्यान्न वस्तुहरू हामीले दैनिक रूपमा बिक्री वितरण गर्दै आइरहेका छौँ।
जस्तो अब यो जस्तो यसको यो संस्थाको चाहिँ मुख्य उद्देश्य नै त्यति बेला नुन बेच्ने थियो।
हजुर हजुर।
नुनकै बारेमा कुरा गर्दाखेरि अहिले जस्तो बजारमा विभिन्न प्रकारका नुनहरू आइरहेका छन्, जस्तो आयोडिन नुन, नन आयोडिन जुन मान्छेले चलचल्तीको भाषामा ढिके नुन भनेर चिन्छन् र अर्को आयोडिन भनेकोलाई पोकाको नुन, धुलो नुन भनेर चिन्छन् मान्छेले। यो खास के छ नेपालको अवस्थामा?
हेर्नुहोस्, सबभन्दा पहिले त के छ भने नुन दुई थरी छन्। हेर्नुहोस्, एउटा त के छ भने रक रूपमा जुन पहाडबाट अटोमेटिक नुनकै पहाड हुन्छ। कुनै बेला समुद्र थियो त्यो स्थानमा, त्यो समुद्र चाहिँ अब भौगर्भिक उथलपुथलले गर्दाखेरि त्यहाँ चाहिँ त्यो पानी सुकेर गयो, त्यो नुनको रूपमा पहाड झिका भयो। त्यो तिब्बतका केही क्षेत्रमा त्यस्तो चिजहरू देखिन्छन्। त्यस्तै चाहिँ जम्मू काश्मीरतिर पनि त्यस्तो चाहिँ देखिन्छ, अथवा यो सिन्धमा, पाकिस्तानको सिन्ध भन्ने ठाउँमा पनि त्यस्ता पहाडहरू, नुनका पहाडहरू छन्। अन्य ठाउँमा पनि हुन सक्छ होलान् होइन। अलिकति हाम्रो यो मुस्ताङ क्षेत्रमा पनि त्यस्तो नुन बगेर आउने देखिया थियो। बाँकी अर्को थरी नुन चाहिँ समुद्रको पानीबाट अथवा समुद्रको छेउको पानीलाई तलबाट जमिनबाट निकालेर पम्प गरेर त्यसलाई खेतमा चाहिँ सुकाएपछि अटोमेटिक त्यो नुनिलो पानी चाहिँ सूर्यको तापले इभोपरेट हुँदै पानी उडेर जाने र बिस्तारै त्यहाँ नुनको डेन्सिटी घनत्व बढ्दै जाने, अनि त्यसलाई नुन निकालेर एक ठाउँमा थुपारेपछि त्यसलाई चाहिँ तपाईँको केही दिन राखेपछि त्यसको चाहिँ अब ढिके फर्मेसन हुन्छ, ढिकेको रूपमा त्यो नुन बन्छ। र त्यसरी झिकेर राखेको नुनलाई प्रोसेस गरेर अथवा पिनेर चाहिँ धुलो नुन बनाइन्छ। र त्यो धुलो नुन भएकोलाई चाहिँ तपाईँको फेरि केमिकली प्रोसेस गर्ने अथवा त्यसलाई रिफाइन गर्ने, केमिकली भन्दा पनि रिफाइन गर्ने गरेर त्यसमा चाहिँ आयोडिन मिसाएर पहुँच पुर्याइन्छ। हेर्नुहोस् है, भनेपछि नुन बेसिकली एउटा त प्राकृतिक रूपले चाहिँ पहाडमा पाइने जुन खानीको रूपमा छ र अर्को समुद्रको पानीबाट निकाल्ने हो। दुई थरी मात्रै नुन हुन्छन्। हेर्नुहोस् होइन, विज्ञानको भाषामा फेरि हजारौँ प्रकारका लवण छन्, नुन छन् विज्ञानको भाषामा। जस्तै हामीले जुन फिटकिरी भन्छौँ नि, फिटकिरी पनि नुन हो विज्ञानको भाषामा।
हामीले बोलीचालीको भाषामा बुझ्ने।
तर हामीले बोलीचाली भाषामा जुन खाने नुन सिधे नुन छ, त्यो रक सल्ट भयो। र अर्को नुन चाहिँ तपाईँको यो हामीले समुद्री नुन प्रयोग गरिरहेछौँ। अर्को बिरे नुन चाहिँ त्यो बनाउने हो, त्यो अम्ला समला राखेर के के राखेर हाई टेम्परेचर गरेर बनाउँछ, त्यो बिरे नुन हो त्यो।
त्यो चाहिँ छ
अब जस्तो अहिले चाहिँ नेपालको सन्दर्भमा जस्तो आयोडिनवाला नुन कहिलेबाट भेटिन सुरु गर्यो, जस्तो आयोडिन नुन चाहिँ जस्तो मान्छेले प्रयोग गर्दै गर्दाखेरि मान्छेको त्यो स्वस्थ जीवन चाहिँ स्वास्थ्यमा कस्तो खालको प्रभाव पार्यो त्यसले, त्यो चाहिँ कस्तो छ, के छ, के पाउनु भएको छ यहाँहरूले?
होइन। अब सबभन्दा पहिले त आयोडिन के हो भन्छु म है। आयोडिन सूक्ष्म पोषक तत्त्व हो, एउटा केमिकल हो होइन, तत्त्व हो एउटा, विज्ञानको भाषामा तत्त्व भन्छ। 108 प्रकारका तत्त्व छन् होइन। त्यो 108 प्रकारका तत्त्व जस्तै फलाम, सुन, चाँदी, यिनीहरू सबै तत्त्व हुन्। त्यस्तै आयोडिन पनि एउटा तत्त्व हो होइन। त्यो तत्त्वले हाम्रो शरीरमा पोषणको काम गर्छ। आयोडिनको कमी भएको खण्डमा हामी जति पनि खाना खान्छौँ त्यसबाट हामीलाई 2-3 चिज प्राप्त हुन्छ। एउटा त हाम्रो भोक मर्छ, स्वाद आउँछ, अर्को हाम्रो शरीरलाई चाहिने पोषण पुग्छ। हाम्रो शरीरलाई यदि पोषण पुगेन भने हामीले खाना खाए तापनि मान्छे चाहिँ कुपोषित देखिन्छ, एकदमै दुब्लो होइन, देख्नुभयो होला विभिन्न ठाउँमा। खाना त उसले खायो तर उसलाई पोषण पुगेन। भनेपछि पोषक तत्त्वहरू इसेन्सियल माइक्रोन्युट्रिएन्ट जुन छन् ती जस्तै potassium, sodium, calcium, magnesium, phosphorus होइन, आयोडिन, जिङ्क, बोरोन, यी सबै पोषक तत्त्वहरू हुन्। कुनै यति मात्रामा चाहिन्छ, कुनै एकदमै कम मात्रामा चाहिन्छ, तर हाम्रो शरीरलाई चाहिन्छ होइन। तपाईँले नेपालको तीनटा मेजर जनस्वास्थ्य समस्याको रूपमा देखिएको थियो, आयोडिन डिफिसियन्सी, आइरन डिफिसियन्सी र भिटामिन ए डिफिसियन्सी। अहिले पनि भिटामिन ए को थोपा सरकारले खुवाउँदै हिँडिरहेको हुन्छ बेला बेलामा, आइरनको ट्याब्लेट पनि बाँडिरहेछ। आयोडिनको के छ भने विश्वव्यापी रूपमा कसरी यो पुर्याउने भन्ने समस्या थियो आयोडिनको। अब आयोडिन पुर्याउनलाई के गर्नु पर्यो भनेर संसारकै वैज्ञानिकहरूले हेरे, किनभने अब यो चाहिँ त्यसरी या त सुई दिएर दिनु पर्यो, या ट्याब्लेट दिएर दिनु पर्यो, या झोलको रूपमा खानु पर्यो। मान्छेले यसरी चाहिँ प्रयोग गर्दाखेरि म त बिरामी छु, मैले त औषधि खाइरहेको छु भन्ने भावना आउँछ। तर तपाईँले हो लाउँदाखेरि अथवा झोल खाँदाखेरि होइन, तर तपाईँको खाद्यान्नसँगै यदि त्यो कुरा आइरहेछ भने तपाईँलाई त्यो मानसिक दबाब पनि हुँदैन र चाहिने पोषक तत्त्व पनि पुगिरहेको हुन्छ।
ट्याब्लेट खाँदाखेरि, सुई लाउँदाखेरि, झोल खाँदाखेरि।
अब यो जति पनि हाम्रो खाद्यान्नहरूको उत्पादन हुन्छ, माटोमा यदि पोषक तत्त्व पुरा छ भने त्यहाँ उत्पादन हुने खाद्यान्नमा त्यो पोषक तत्त्व पुरा हुन्छ र हामीले त्यहाँबाट खाएको त्यो साग सब्जी, अन्न, फलफुल अथवा चाहिँ त्यहाँ हुर्केको कुखुराको मासु अथवा अन्डा अथवा खसी अथवा दुध जे खान्छौँ, यदि त्यो क्षेत्रको माटोमा आयोडिन छ र त्यहाँ उत्पादन भएको वस्तुहरू हामीले प्रयोग गर्छौँ भने हामीलाई आयोडिन पुग्छ। तर आयोडिन कहाँ हुन्छ भन्दाखेरि माटोको माथिल्लो लेयरमा हुन्छ। हाम्रो भूबनोट भिरालो छ। भूबनोट भिरालोले गर्दाखेरि प्रत्येक वर्ष
डाँडा पाखा भयो हाम्रो।
माटोको फर्स्ट लेयर चाहिँ बग्दै जान्छ। हेर्नुहोस्, बर्खाले गर्दाखेरि बगाउँदै लान्छ।
जता ओह्रालो छ पानीले बगाउँदै बगाउँदै ल।
भनेपछि जुन अलिअलि थियो त्यो पनि बिस्तारै क्षय हुँदै गयो होइन। र त्यसले गर्दाखेरि के हुन्छ भने माटोमा आयोडिनकै अभाव भयो। माटोमा अभाव भएपछि
त्यहाँ उत्पादन हुने
ब्याङ्कमा राखे पैसा जस्तो, तपाईँको ब्याङ्कमा पैसा छैन भने तपाईँले एटिएमबाट निकाल्न सक्नुहुन्न जस्तै माटोमै आयोडिनको कमी भएपछि त्यहाँ उत्पादन हुने साग त त्यहाँ फल्यो अथवा तरकारी फल्यो, अन्नबाली फल्यो, तर त्यसमा चाहिँ त्यहाँ हुने पोषक तत्त्वको कमी भयो, अभाव भयो।
गाजर फल्यो, मकै फल्यो, गहुँ फल्यो।
भनेपछि त्यो वस्तु हामीले खाँदाखेरि हामीलाई पनि अभाव भयो, पुगेन। भनेपछि त्यसलाई नपुग्दाखेरि के गर्नु पर्यो भने कुनै वस्तुमा सम्मिश्रण गरेर हामीले खानुपर्छ है, अनि मात्रै हाम्रो शरीरलाई पुग्छ होइन। अब संसारमा के छ त ट्रेन्ड, कसरी खान्छन् त होइन, कसरी खान्छन् भन्दाखेरि विभिन्न देशमा विभिन्न प्र्याक्टिस छ।
अन्तर्राष्ट्रिय मापदण्ड के हो त, कसरी खान्छन् मान्छेहरू?
हेर्नुहोस् है, चाइनाको केही भूभागमा सिँचाइ गर्ने पानीमै चाहिँ मिसाइदिन्छन् आयोडिन। त्यहाँ चाहिँ उत्पादन हुने त्यो पानीले सिँचित भएको जति चाहिँ बालीनाली हुन्छ, माटो हुन्छ, त्यहाँ आयोडिन प्रशस्त भयो, त्यहाँ उत्पादन भएको अन्नमा हुन्छ, त्यसले पुग्यो। कुनै देशमा पाउरोटीमा मिसाइदिन्छन्, सम्पूर्ण जनताले त्यहाँ पाउरोटी खान्छ, पाउरोटीमा मिसाइदिएपछि त पुग्यो नि त्यसलाई त।
त्यस्तो खालको प्र्याक्टिस पनि छ, जस्तो आयोडिन चाहिँ पाउरोटीमै।
छ छ छ छ खानेपानीमा मिसाइदियो भनेपछि पानी त खानु पऱ्यो सबैले। तर त्यो प्र्याक्टिसहरू कस्तो भयो भने हाम्रो भौगोलिक बनोट, हाम्रो स्रोत साधनहरूमा भौगोलिक बनोट कस्तो छ हाम्रो भन्दाखेरि चाहिँ विभिन्न जनजातिहरू छन्। तलदेखि माथिसम्म आउँदा तपाईँले एक थरीले भात खाएको छ, अर्कोले रोटी खाएको छ, अर्कोले ढिँडो खाएको छ, अर्कोले आलु मात्रै उसिनेर खाएको पनि छ, होइन? सहरमा एक थरी खाएको छ, गाउँमा अर्को थरी खाएको छ, धनीको खाना एक थरी छ, गरिबको अर्को थरी छ, होइन?
गरिबको एक त अर्को थरी छ।
तर सबैले के खान्छ भन्दाखेरि नुन खान्छ। आलुसँग पनि नुन खायो, ढिँडोसँग पनि खायो, रोटीसँग पनि खायो, भातसँग पनि खायो।
आलुसँग नुन खा, रोटीसँग पनि भात, दालसँग पनि खायो।
भनेपछि सबैको लागि कमन नुन हो। नुनमा यदि आयोडिन मिसाइयो भने नुनको गन्ध, नुनको स्वाद, नुनको तौल, नुनको बास्ना, नुनको केहीमा परिवर्तन, रङ केहीमा पनि फरक देखिँदैन। त्यही भएर नुनमा मिसाइएको आयोडिनले सजिलैसँग मान्छेले शरीरसम्म पुर्याउन सक्यो, मान्छेको शरीरसम्म पुर्याउन सक्यो, हेर्नुहोस् है। त्यही भएर अन्तर्राष्ट्रिय रूपमै चाहिँ नुनमा आयोडिन मिसाएर आपूर्ति गर्ने ट्रेन्ड एउटा सरकारहरूले बनाएका छन्, विभिन्न देशका सरकारहरूले, र त्यसरी नै हामीले पनि गर्दै आइरहेका छौँ। नेपाल सरकारको नीति पनि त्यही छ कि नुनमा आयोडिन मिसाएर वितरण गर्नुपर्छ। र यो कुरा 2030 साल 1973देखि नुनमा आयोडिन मिसाउने स्टार्ट भयो। 2020 सालमा साल्ट ट्रेडिङको स्थापना भयो, 2030 सालमा त्यो सुरु गरियो। तत्कालीन बेलामा 15 ppm iodine मिसाउने आदेश आयो हामीलाई। 15 ppm भनेको पार्ट पर मिलियन, 10 लाख भागमा 15 भाग, 10 लाख ग्राम नुनमा 15 ग्राम, 10 लाख केजी नुनमा 15 केजी, त्यो पार्ट पर मिलियन हुन्छ, ppm भन्छ त्यसलाई, होइन? त्यसरी मिलाइयो र त्यो चाहिँ हामीले सुरु गऱ्यौँ। कालान्तरमा आएर नेपाल सरकारले त्यो 15लाई 20 गर्यो, 30 गर्यो। अहिले 2052 सालदेखि हामीलाई निर्देशन आयो, 2052 सालमा स्वास्थ्य मन्त्रालयको पत्र आयो कि ल नुनमा अब उपरान्त 50 ppm मिसाउने भनेर हामीलाई आयो र हामीले त्यस उपरान्त 50 ppm मिसाइरहेछौँ। 2057 सालमा, 57 सालको माघ 23 गतेमा नेपाल सरकारले राजपत्र प्रकाशित गर्यो। त्यस राजपत्र अनुसार नुनमा कमसेकम 50 ppm iodine मिसिएको हुनुपर्छ उत्पादन गर्ने बेलामा, 30 ppm at least चाहिँ त्यो बिक्री गर्ने बेलामा भएकै हुनुपर्छ, 15 ppm नोक्सानी भए पनि सक्न सक्छ।
किनकि बिचमा चाहिँ नि नोक्सानी हुन जान सक्छ, उड्न सक्छ त्यो के।
हजुर हजुर, 15 ppm खाना खाने बेलाको टेबलमा जुन हुन्छ नि अथवा पिर्कामा बसेर खाँदाखेरि त्यति बेला चाहिँ हुनैपर्छ भन्ने एटलिस्ट भन्ने शब्द राखेर नेपाल सरकारले हुनैपर्छ।
कम्तीमा पनि त्यति चाहिँ हुनै पऱ्यो।
हजुर हजुर, ppm उत्पादनको बेला मिसाउनुपर्छ।
50% ppm चाहिँ उत्पादनको बेला नै मिसाउनु पर्यो।
अब त्यो
दोकानसम्म कुनै पसलसम्म पुग्दाखेरि त्यहाँ 30मा हुनु पर्यो, भान्सामा 15 ppm चाहिँ कम्तीमा।
30 ppm हुनु पर्यो, कमसेकम 15 हुनै पर्यो। अब यो यसको कमीले के हुन्छ त भनेर भन्ने कुरा आउँछ।
जस्तो मान्छेले जस्तो हाम्रो सामान्य भाषामा जस्तो यो आयोडिन मिसाएको नुनलाई पोके नुन भन्छन्, जस्तो 1 केजी, 1.5 केजी, 2 केजी कति कतिको मात्रामा आउँछ।
हजुर हजुर हजुर
अर्को ढिके नुन भनेर भन्छन्, जुन ढिका ढिका परेको हुन्छ। यो ढिके नुन प्रयोग गर्दाखेरि के हुने हो, कस्तो अवस्था हुने हो? जस्तो हाम्रो गाउँघरतिर चाहिँ ढिके नुन चाहिँ गाई भैँसीलाई चाहिँ नि त्यो खोले बनाउँदाखेरि त्यो खानामा मिसाउने गर्छन्, अर्को पोकाएको नुन मान्छेले खाने गर्छन्। खास के फरक हुन्छ, के हो यो?
हजुर हजुर हजुर, होइन, राम्रो कुरा सोध्नुभयो यहाँले। नेपालमा हामीले इम्पोर्ट गर्ने चाहिँ झिके नुन, धुलो नुन र रिफाइन्ड नुन, तीन थरी नुन हामी इम्पोर्ट गर्छौँ। र तिनै थरीमा नेपाल सरकारले तोके बमोजिमको 50 ppm iodine मिसाएको हुन्छ। ढिके नुनको के हुन्छ भन्दाखेरि ढिके नुनको बाहिरी सर्फेसमा 30वटा, 40वटा, 20वटा फेस हुन्छ एउटा ढिकामा, र आयोडिन सम्मिश्रण गर्दाखेरि त्यसको माथिल्लो भागमा मात्रै आयोडिन मिसिएको हुन्छ अथवा टाँसिएको हुन्छ। ढिके नुन किनेर लाँदाखेरि मान्छेको कस्तो चलन छ भने ढिके नुनलाई धोई पखाली गरेर घाममा सुकाएर अनि अगेनाको छेउमा लगेर राख्छन्,
नपग्लियोस् भनेर।
नपग्लियोस् भनेर। भनेपछि त्यो त्यसमा मिसाइएको आयोडिन माथिल्लो लेयरमा मात्रै भएकोले पखालेर जान्छ धुँदाखेरि, होइन? घाममा सुकाउँदाखेरि भएको आयोडिन पनि उडेर जान्छ। त्यसपछि फेरि अगेना छेउमा अलिअलि बाँकी छ भने पनि अगेना छेउमा राखेपछि त्यो तातोले सिद्धिन्छ, हेर्नुहोस्।
जुन उद्देश्यले नुनमा आयोडिन मिसाएको हो त्यो चाहिँ पुरा भएन, होइन। आयोडिन मिसाएको त जनताको मुखसम्म शरीरसम्म पुगोस् भनेर हो, तर जनताले के गरे भने एकैचोटि बल्क किने, 3 महिना 3 महिना 6 महिना वर्ष दिनलाई पुग्ने किने, लगेर त्यसलाई धोइ पखाली गरिदिए फोहोर देखियो भनेर, होइन।
एक बोरा किने 50 केजी कति केजीको?
अब त्यसलाई धोइ पखाली गरेपछि चाहिँ फेरि के गरे भने सुकाए घाममा, घाममा सुकाएर फेरि चाहिँ हैना छेउमा लगेर राखे नपग्लियोस् भनेर, होइन। भनेपछि जुन उद्देश्यले त्यसमा आयोडिन मिसाएको थियो त्यो पुरा हुन सकेन। त्यसपछि चाहिँ स्वास्थ्य मन्त्रालयले नै हामीलाई के निर्देशन दियो भने धुलो बनाऊ, धुलो नुन ल्याऊ। हामीले त्यसपछि धुलो नुन चाहिँ बिक्री वितरण गर्न थाल्यौँ। धुलो नुन, वास नुन, होइन, अलिकति सफा पनि देखिएको र धुलो पनि भएको भनेपछि त्यसलाई पखाल्ने जरुरी पनि भएन, होइन। र पखाल्दाखेरि गल्ने सम्भावना भएकोले मान्छेहरूले पखाल्दा पनि पखाल्दैन, त्यो सुरक्षित भयो। तर मान्छेको जुन पर्चेस ट्रेन्ड थियो कि एकैचोटि एक बोरा किन्ने, वर्ष दिनलाई एकैपटक किन्ने भन्ने ट्रेन्डले गर्दाखेरि के भयो भने धेरै दिनसम्म घरमा बस्दाखेरि आयोडिनको मात्रा उड्दै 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 मान्छेसम्म पुर्याउनलाई कम हुने भयो। त्यसपछि नेपाल सरकारकै स्वास्थ्य मन्त्रालयले हामीलाई के निर्देशन दियो भने यो भएन, अब कन्ज्युमर प्याक बनाऊ, 1 केजीको प्याकेट बनाऊ, धुलो नुनलाई अथवा रिफाइन नुनलाई ल्याऊ र 1 केजीको प्याकेट बनाऊ भन्यो। त्यसपछि हामीले 1 केजी प्याकेटलाई प्रमोट गर्न थाल्यौँ र हामीले ब्रान्ड गरेर 3टा ब्रान्ड तपाईँको आयो नुन, शक्ति नुन अनि भानु नुन। भानु नुन चाहिँ स्पेसली दुर्गम क्षेत्रमा मात्रै हामीले उपलब्ध गराउँछौँ। दुर्गम क्षेत्रमा चाहिँ 9 रुपियाँले उपलब्ध गराइरहेछौँ। त्यसमा लोकल ढुवानी जति हुन्छ दुर्गम क्षेत्रको लागि त्यो नेपाल सरकारले बेहोरिरहेको हुन्छ, 9 रुपियाँले दिइरहेछ भानु नुन भन्ने।
तपाईँहरूले 1 केजी नुनलाई 9 रुपियाँ भानु नुन भन्ने चाहिँ, शक्ति भन्नेलाई फेरि के छ, आयो भन्नेलाई के छ?
शक्ति 20 रुपियाँ छ शक्तिको। शक्ति चाहिँ तराईका केही भूभागमा शक्तिको मार्केट छ। भानु नुन चाहिँ स्पेसली जसमा नेपाल सरकारले ढुवानी बापतको लागि अनुदान दिएको छ, त्यो चाहिँ दुर्गम क्षेत्रको लागि मात्रै हामीले ब्रान्ड छुट्याइदियौँ ताकि चाहिँ त्यो नुन तलतिर नदेखियोस्। जुन स्थानको लागि हो, जे कार्यको लागि यसमा राज्यले चाहिँ खर्च गरिरहेछ त्यो सम्बन्धित ठाउँमै पुगोस्, सम्बन्धित जनतालाई नै उपलब्ध होस् भनेर हामीले त्यसलाई चाहिँ ब्रान्ड छुट्याएर
जस त्यसमा चाहिँ आयोडिनको मात्रा चाहिँ एउटै हो, सेम क्वालिटी हो सबै।
उत्तिकै छ, एउटै छ, सेम क्वालिटी छ। तर त्यसमा चाहिँ तपाईँको के छ भने कर्पोरेसनले आफ्नो तर्फबाट मूल्यमा अनुदान दियो, 20 रुपियाँ जाने नुनलाई त्यहाँ 9 रुपियाँले उपलब्ध गराइरहेछ। कर्पोरेसनले प्रति केजी 11 रुपियाँ दुर्गम क्षेत्रमा बेच्ने नुनमा कर्पोरेसनले बेहोरिरहेछ। है, ढुवानी भाडा नेपाल सरकारले बेहोरिरहेछ त्यो दुर्गम क्षेत्रको लागि, अन्य क्षेत्रको लागिमा कुनै केही अनुदान छैन, होइन। त्यो सहरी बजार एरियामा चाहिँ 26 रुपियाँमा आयोडिन बिक्री भइरहेछ। अब यो आयोडिनका यति कुरा गर्दाखेरि चाहिँ आयोडिनको कमी भयो भने के हुन्छ त, अथवा हाम्रो देशमा के थियो त आयोडिनको कमीले चाहिँ देखिने जुन समस्या थियो त्यसको अवस्था के थियो त, केही थियो भन्ने डाटाको कुरा उठ्ला, होइन। सबभन्दा पहिले आयोडिनको कमी भएको खण्डमा हाम्रो जन्म गर्भबाट हुने हो, आमाको गर्भ, गर्भावस्थामा यदि आयोडिनको कमी भएको खण्डमा गर्भ तुहिने, मृत शिशु जन्मिने, बालबच्चा लुलो लङ्गडो अपाङ्ग अवस्थाको हुने, जन्मेको बच्चाको चाहिँ अब तपाईँको फिजिकल ग्रोथ र मेन्टल ग्रोथ कम हुने, जस्तै एउटा सेम वल्ला घर पल्ला घर एकै दिन जन्मेको बच्चा एक घरको चाहिँले मामा पापा नाना चिची भनिसकेका हुन्छ, अर्को घरले चाहिँ बोल्न जानै हुँदैन त्यो अर्को बच्चाले चाहिँ,
अझ एउटै आमाको गर्भबाट जन्मेका जुम्ल्याहरूको पनि कतिको त्यस्तो देखिन्छ, एउटा चाहिँ अलि हृष्टपुष्ट देखिने, एउटा चाहिँ खिनौटो त्यो हाम्रो गाउँघरको भाषामा कमजोर देखिने।
होइन। त्यो पोषण हो, पोषण पुगेन भने हजुर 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 होइन, त्यो चाहिँ कतै पोषण नपुगेर भएको हो कि भन्ने हामीले त्यतातिर विचार गरे हुँदैन। यो त बोलेन मात्रै भने हुन्छौँ अथवा यसले चाहिँ हिँडेन भने हुन्छौँ, होइन। त्यही भएर त्यो आयोडिनको कमीले गर्दाखेरि गर्भावस्थामा समस्या भयो भने त्यस्तो हुन्छ। त्यसपछि तपाईँको बिस्तारै बढ्ने उमेरमा पनि जुन उसको हाइट हुनुपर्ने हो, तौल हुनुपर्ने हो, होइन, त्यस्ता बच्चाको चाहिँ बाल मृत्युदर बढी हुने सम्भावना हुन्छ। आयोडिनको डिफिसियन्सीबाट जन्मेको बच्चा यदि सद्य अवस्थामा जन्मेछ भने पनि बाल मृत्युको सम्भावना अरूभन्दा बढी हुने, होइन। त्यस्तै तपाईँको उसले जुन सिक्ने बुझ्ने क्षमता त्यति राम्रो नहुने, स्कुल पर्फर्मेन्समा पनि त्यस्तै समस्या हुने, जस्तै स्कुल पनि गइरहेछ, पाठ पनि घोक्या छ, ट्युसन पनि पढाएछ, होइन, फेल पनि भइरहेछ।
त्यस्तो देखिने कि त्यो आइक्यू लेभल 15 पोइन्टसम्म कम हुन्छ आयोडिन पुगेन भने बालबालिकामा चाहिँ है, जसले गर्दाखेरि स्कुल पर्फर्मेन्स कम हुन्छ। तपाईँ गाउँतिरको यदि जिल्ला बाहिर जिल्लाको हो भने तपाईँले देख्नुभयो होला, फर्स्ट विद्यार्थी नै भलिबलको पनि क्याप्टन हुन्थ्यो।
त्यो चाहिँ हाजिर जवाफको पनि त्यसको त्यो फर्स्ट हुन्थ्यो,
हो, पुरस्कार पाइरहेको हुन्थ्यो। त्यो के हो भने त्यो फिजिकल र मेन्टल दुइटै उसको राम्रो हुने, पढाइमा पनि राम्रो भयो, खेलकुदमा पनि ऊ अगाडि भयो। यदि आयोडिन पुगेको बच्चा छ भने त्यस्तो हुन्छ। त्यस्तै तपाईँको एडोलेसेन्ट एजका जुन केटीहरू हुन्छन्, छोरी मान्छेहरूमा के हुन्छ भने तपाईँको त्यो जुन चाहिँ मासिक महिनावारी हुने हुन्छ नि, त्यो चाहिँ इरेगुलर हुने अथवा अत्याधिक रक्तस्राव हुने र बिस्तारै त्यो चाहिँ तपाईँको प्रजनन क्षमता नै उसको ह्रास हुने जस्ता समस्याहरू हुन सक्छ। वयस्कमा तपाईँको मान्छेको काम गर्ने क्षमता कमी आउने, चाँडै थाक्ने होइन, जाडो बढी हुने, यस्ता विभिन्न मुटुको चाल अनियमित हुने यस्ता समस्याहरू हुन्छ आयोडिनको कमी भएको खण्डमा। त्यस्तै तपाईँको यो वयस्कमा भनिहालेँ, गाईबस्तुलाई पनि आयोडिन चाहिन्छ। यदि गाईबस्तुलाई आयोडिन उपलब्ध गराउन सकियो भने एटलिस्ट 10% अन्डा उत्पादन अथवा दुधको उत्पादन 10% सम्म वृद्धि हुन्छ।
आयोडिन भएको चाहिँ
लाई तुलना गर्दाखेरि आयोडिन पुगेको छैन, त्यसलाई आयोडिन दियो भने उसको चाहिँ कुखुराको अन्डा पार्ने जुन छ त्यो 10% वृद्धि हुन जान्छ। त्यस्तै दुध चाहिँ दिने मात्रा पनि 10% वृद्धि हुन जान्छ होइन। त्यो रिसर्चहरूले देखाएको कुराहरू हो यो। नेपालको अवस्था अब कस्तो थियो त, यति समस्या देखियो होइन। 2030 सालदेखि आयोडिन मिसाउनु भन्यो भनेपछि किन भन्यो त्यो नेपाल?
जस्तो पहिला कस्तो थियो, जस्तो मान्छेको स्वास्थ्य कस्तो थियो जब 30 सालमा जब आयोडिन मिसियो नुनमा, त्योभन्दा अगाडि कस्तो थियो र अहिले कस्तो छ, के छ स्वास्थ्यको स्थिति, के छ आम नेपालीको?
एकदम एकदम नेपालमा सबभन्दा पहिले आयोडिनको कमीले हुने विकृतिको लागि चाहिँ आयोडिनसँग रिलेटेड सर्वे गरियो 1955मा इस्वी सम्वत 1965मा सर्वे गरियो। 1965को सर्वेमा के देखियो भने 55% नेपाली जनता कुनै न कुनै प्रकारका आयोडिनको कमीले हुने विकृतिबाट प्रभावित थिए। 55% जनता, त्यति तत्कालीन नेपालको जनसङ्ख्याको 55% जनता कुनै न कुनै प्रकारको आयोडिनको कमीले हुने विकृतिबाट प्रभावित थिए। 4% त तपाईँको क्रिटिनिजमका थिए। क्रिटिनिजम भनेपछि सुस्त मनस्थितिका। अब 4% जनता सुस्त मनस्थितिको भएपछि त्यो सुस्त मनस्थितिको बालबच्चालाई हेरचाह गर्न अर्को 4% मान्छे चाहियो। उसले आफू खान सक्दैन, आफूले लाउन सक्दैन, आफूले नित्य कर्म गर्न सक्दैन भनेपछि उसलाई हेरचाह गर्नलाई अर्को 4% चाहियो। त्यो 8% जनता आइडियल भएर बसेपछि देशको विकास त सम्भव छैन होइन। 4% बिरामी नै छ,
4% त्यसको रेखदेखमा स्याहार सुसारमा छ
होइन। भनेपछि राज्यले अन्तर्राष्ट्रिय हिसाबले चाहिँ निर्णय गर्यो कि अब नेपालमा नुनमा आयोडिन मिसाएर आम जनताको भान्सामा पुर्याउनुपर्छ, आम जनताको खानासम्म पुर्याउनुपर्छ भनेर गर्यो। त्यसपछि 2030 सालदेखि 1973 होइन अप्रिलदेखि हामीले नुनमा आयोडिन मिसाउन थाल्यौँ र बिस्तारै त्यो कन्टिन्यू छ। र अहिले आएर 2016कोले के देखायो भने WHOले तिनवटा मापदण्ड तोकेको छ। कुनै पनि क्षेत्रमा आयोडिनको समस्या छ छैन भनेर जाँच्नलाई तिनवटा मापदण्ड तोकेको छ। त्यो एउटा चाहिँ के छ भने त्यस क्षेत्रमा बिक्री हुने नुनहरूमा जुन अघि मैले भनेको थिएँ 50 ppm उत्पादन लेभलमा आयोडिन मिसिएको, 30 ppm retail लेभलमा आयोडिन मिसिएको र 15 ppm iodine household लेभलमा एटलिस्ट आयोडिन मिसिएको हुनुपर्छ। एउटा मापदण्ड त्यो तोक्यो है। अर्को मापदण्ड के तोक्यो भने 90% भन्दा बढी घर परिवारले 15 ppm भन्दा बढी भएको आयोडिन नुन प्रयोग गरेको हुनुपर्छ। दोस्रो मापदण्ड तोक्यो। तेस्रो मापदण्ड के तोक्यो भने त्यसै क्षेत्रको बालबच्चाको बालबालिकाको पिसाबबाट निस्किने आयोडिनको मात्रा 100 माइक्रोग्राम प्रति लिटरभन्दा बढी हुनुपर्छ भन्यो। हामीले जति जे खान्छौँ त्यो खाएको वस्तुहरू शरीरले चाहिने जति लिन्छ, त्योभन्दा अलि एक्सेस भएपछि निकाल्छ, विभिन्न पसिनाबाट, पिसाबबाट, दिशाबाट निस्किन्छ, हाम्रो शरीरबाट निस्किन्छ। त्यो निस्किएको छ भने उसलाई आयोडिन पुगेको छ भन्ने यो तिनवटा मापदण्डले देखायो। त्यो तिनटै मापदण्ड आजको डेटमा 2000 सर्वेको सर्वे अनुसार तपाईँको तिनटै मापदण्ड पुरा भएको छ।
2016 को त्यो चाहिँ देशभरको परीक्षणमा, त्यो सर्वेमा, त्यो जुन WHOले जुन तिनवटा खालको मापदण्ड बनायो, नेपाल त्यो तिनटै मापदण्ड चाहिँ पुरा गरेको छ।
16तिर आएर चाहिँ हजुर परीक्षण, हजुर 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 मापदण्ड तोक्यो, हजुर पुरा गर्ने भयो। अब यो साउथ इस्ट एसियामा हामी अग्रणी छौँ। भारतले पनि त्यो पुरा गरेको छैन, बङ्गलादेशले छैन, पाकिस्तानले छैन, श्रीलङ्काले छैन, होइन, यी देशहरूले छैनन्। हामी चाहिँ अग्रणी छौँ। संसारको करिब 22वटा देश मात्रै छ जसले यो कन्डिसन पुरा गरिसकेको छ।
त्योभित्र नेपाल पनि।
हजुर, नेपाल पनि एउटा पर्छ।
जस्तो अहिले पछिल्लो समय बजारतिर गाउँघरतिर चाहिँ कस्तो खालको हल्ला सुनिन्छन् भनेदेखि यो जुन त्यो आयोडिन सहितको त्यो प्याकेटको नुन हुन्छ, पोकाको नुन हुन्छ, त्यो चाहिँ प्रयोग नगर्ने, बरु ढिके नुनै प्रयोग गर्नुपर्छ भनेर भन्ने मान्छेहरूको, केही मान्छेको बुझाइ पनि छ। त्यस्तो हल्ला चलिरहेछ। के हो खास यो कस्तो अवस्था हुने हो, के हुने हो? अहिले साँच्चीकै आयोडिनको मात्रा कमै गराउँदा पनि हुने हो कि के छ?
हजुर, अहिले सान्दर्भिक कुरा गर्नुभयो हजुरले। एउटा त के छ भने नेपाल सरकारले रिसर्च गरेर विभिन्न यस क्षेत्रका संस्थाहरू जस्तै WHO, UNICEF, ICCIDD, International Council for Control of Iodine Deficiency Disorder, MI Micro Initiative, होइन, त्यो विभिन्न जुन आयोडिनको क्षेत्रमा काम गर्ने संस्थाहरूले जे रिकमेन्डेसन गरे हुन्छ र नेपालको आफ्नै विज्ञहरूले जे रिकमेन्डेसन गर्छ त्यसअनुसार यस्ता पोषक तत्त्वहरूको विषयमा निर्णय गरे हुन्छ नेपाल सरकारले र त्यो हामीले इम्प्लिमेन्ट गरिरहेका हुन्छौँ। नेपाल सरकारको निर्णयलाई हामीले कार्यान्वयन गरिरहेका हुन्छौँ। अब यो जहाँ भन्नुभयो कि आयोडिन बढी भयो, होइन, यो आयोडिन बढी भयो भने त नेपाल सरकारले भनिहाल्छ नि, है। आयोडिन बढी भयो भनेपछि, होइन, आयोडिन बढी भयो भनेपछि नेपाल सरकारले हामीलाई भनिहाल्छ नि, ल आयोडिन भोलिदेखि घटाऊ।
अथवा नुनको मात्रामा घट्ने भयो।
मैले यहाँलाई हिस्ट्री नै भने 15 ppmबाट सुरु गरेर 50 ppm 2052 सालदेखि हामीले सुरु राखिरहेछौँ। भनेपछि किन हामीले बढायौँ त, होइन? आवश्यक भएर नेपाल सरकारले त्यो रिसर्च गरेर गरेको कुरा हो। अब अन्तर्राष्ट्रिय मापदण्ड के छ त, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त? अब तपाईँको युरोपियन कन्ट्रीहरूमा पनि के छ भने 80 ppmसम्म मिसाउँछ, 80 ppmसम्म, जबकि उनीहरूको टेबल साल्ट खाने बानी छ, खानामा छर्केर बानी। हाम्रो त पकाउँदाखेरि नोक्सान हुन्छ, स्टोर गर्दाखेरि नोक्सान हुन्छ, हामी अमिलो राखेका हुन्छौँ, भुट्छौँ, त्यसले नोक्सान हुन्छ, तर उनीहरू छर्केर खान्छन्। त्यो ठाउँमा पनि 80 ppm मिसाएको हुन्छ, हेर्नुहोस् है।
जहाँ त्यो हाम्रो जस्तो त्यो हानिकारक हुने, त्यो उड्ने आयोडिन उड्ने त्यो सम्भावना एकदम कम हुन्छ।
उड्ने छैन, सम्भावना छैन, होइन। त्यसले चाहिँ अब के, त्यस्तै अर्को फुड प्र्याक्टिस, खाना खाने चाहिँ जुन छ, यो आयोडिन समुद्री खानामा अत्याधिक छ। जहाँ चाहिँ समुद्री खाना रेगुलर खान्छन् त्यसलाई चाहिँ बाहिरबाट थपेरै खानै पर्दैन। हाम्रो यहाँ त छैन, हामी समुद्री खाना त माछै कम खान्छौँ,
माछै खाए पनि समुद्रको माछा हुँदैन।
समुद्रको माछा त हुँदैन, होइन। त्यही भएर हामीले त्यो चिजहरूलाई हेरेर नेपाल सरकारले त्यो निर्णय लिएको हो। अहिले अब एउटा कुरा के छ भने नेपाल सरकारले कुनै पनि निर्णय लिँदाखेरि नेपालभरिको जनतालाई हुने गरी निर्णय लिया हुन्छ। कुनै एउटा विद्वानले, प्रोफेसरले अथवा चाहिँ कुनै रिसर्चरले एउटा सानो गाउँमा 100वटा स्याम्पल टेस्ट गरेर आयोडिन धेरै भयो भनेर हल्ला गर्नुभन्दा त्यो स्याम्पलले के नेपाललाई प्रतिनिधित्व गर्छ त?
एउटा क्षेत्रमा गरेको उसले गरेको सर्वेले।
पक्का गर्दैन होला नि, होइन। मेरो गाउँको सर्वेले मेरो नेपाललाई चाहिँ प्रतिनिधित्व गर्दैन, मेरो गाउँलाई गर्छ, होइन। नेपाललाई प्रतिनिधित्व गर्नलाई त तराई पनि चाहियो, पहाड पनि चाहियो, भित्री मधेस पनि चाहियो, हिमाल पनि चाहियो, गाउँ पनि चाहियो, सहर पनि चाहियो, पश्चिम पहाड पनि चाहियो, पूर्वी पहाड पनि चाहियो, पश्चिम मधेस पनि चाहियो, पूर्वी मधेस पनि चाहियो, होइन, धनी पनि चाहियो, गरिब पनि चाहियो, बालबच्चामा गरेको पनि हुनु पर्यो, वृद्धमा पनि गरेको हुनु पर्यो, होइन।
मधेस पनि चाहियो।
सबै चिजलाई समेटेर गऱ्यो भने त्यो राष्ट्रिय सर्वे हुन्छ, होइन भने कुनै एउटा गाउँको एउटा बजारको सर्वे हुन्छ। त्यो बजारको सर्वेले राष्ट्रलाई रिप्रेजेन्ट गर्न सक्दैन है। त्यो कुनै एउटा विद्वानले, कुनै एउटा मानव विद्वान नै भन्छु म उहाँलाई चाहिँ, उहाँले चाहिँ गर्नुभयो र त्यो देखियो भने उहाँको फाइन्डिङ यदि नराम्रो थियो देशको लागि भने उहाँले सम्बन्धित निकायमा गएर भन्नु पर्थ्यो, यस्तो यस्तो आयो, यसले यो यो चाहिँ समस्या ल्याउँछ, होइन, यो समस्या ल्याउने कारणले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ नियन्त्रण गरिदिनु पर्यो अथवा घटाइदिनु पर्यो प्रयोग गर्ने मात्रा, होइन, अथवा आयोडिन मिसाउने सङ्ख्या चाहिँ कम गरिदिनु पर्यो भन्नु पर्थ्यो। त्यो नगरिकन मिडियामा गएर चाहिँ हल्ला गर्ने भनेको त्यो त उद्देश्य फरक देखियो नि। सम्बन्धित निकायमा पो त्यो कुरा भन्नु पर्थ्यो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई गएर भन्नु पर्थ्यो। त त्यो नगरिकन नुनमा आयोडिन बढी भयो भन्ने हल्ला गर्नु भने त त्यो अर्कै उद्देश्य रहेछ भन्ने कुरा बुझ्यो। हेर्नुहोस्, यदि आयोडिन बढी छ भने त्यो थाहा पाउने कसरी? त्यो बढी भएको आयोडिनले समस्या गर्यो भने कसरी थाहा पाउने त? एउटा
भनेको अहिले जुन बजारमा जुन हल्ला छ आयोडिन नुनभन्दा ढिके नुनै प्रयोग गर्नुपर्छ भनेर भन्ने जो छ त्यो हल्ला चाहिँ नै हल्ला मात्रै हो।
हजुर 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 हजुर,
त्यो नेपालीलाई जुन आयोडिन
त्यो हल्ला पछाडि लाग्नु हुँदैन, त्यसले स्वास्थ्यमा समस्या निम्त्याउँछ, भोलिको दिनमा स्वास्थ्यमा समस्या निम्त्याउँछ। म अर्को एउटा कुरा भन्दैछु, यदि आयोडिन बढी भएर समस्या भएको छ भने त्यो भन्ने कसले? नेपाल सरकारले भन्नु पर्यो रिसर्च गरेर, होइन भने अर्को सर्ट टर्ममा हेर्नु पर्यो, जति पनि इन्डोक्राइनोलोजिस्ट डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नु पर्यो, तपाईँ कहाँ आउने पेसेन्टहरूमध्ये थाइरोइडको समस्या लिएर आउने पेसेन्टमध्ये हाइपर थाइरोइडिजमको पेसेन्ट कतिजना आउँछन्, हाइपोथाइरोइडिजमको पेसेन्ट कतिजना आउँछन्, कम भएको आयोडिनको कमीले हुने विकृतिवाला कतिजना र आयोडिनको बढी भएर हुने विकृतिवाला कतिजना आउँछन् भन्ने कुरा त्यो डाटाले एउटा चाहिँ भन्न सक्नु पर्यो। अर्को कुरा तपाईँको थाइरोइड फङ्सन टेस्ट गर्ने जति ल्याब छन् त्यो ल्याबमा गएर हेर्नु पर्यो कि थाइरोइड फङ्सन टेस्ट गराउँदाखेरि कतिजना चाहिँ हाइपोथाइरोइडिजमका निस्किन्छन्, हाइपोथाइरोइडिजम भनेको आयोडिनको कमीले हुने समस्या, र कतिजना चाहिँ हाइपरथाइरोइडिजमकोले निस्किन्छन्, हाइपरथाइरोइडिजम चाहिँ आयोडिनको बढीले हुने समस्या भने हेर्नु पर्यो त्यो ब्लड टेस्टबाट। अर्को एउटा उपाय के छ, औषधि व्यवस्था विभागले नेपालमा जति पनि औषधि इम्पोर्ट हुन्छ त्यसको चाहिँ रेगुलेसन गर्छ, रेगुलेटरी बडी हो त्यो। भन्सारबाट कुन कुन औषधि कति इम्पोर्ट भयो भन्ने कुरा थाहा हुन्छ। हाइपरथाइरोइडिजमको औषधि कति आयो यो 5 वर्षमा अथवा 10 वर्षमा, र हाइपरथाइरोइडिजमको औषधि कति आयो। यदि हाइपरथाइरोइडिजमको औषधि साँच्चीकै धेरै नै इम्पोर्ट भइरहेको छ भने आयोडिनको समस्या भएको भन्ने कुरा देखिन्छ, आयोडिन बढी भएर। त्यो त छैन, होइन। न यतातिरको यो तिनवटा कुराले सर्ट टर्मको रिपोर्टले नै देखाउँछ, न तपाईँको नेसनल वाइज सर्वे भएको छ भनेपछि त्यस्तो हल्ला पछाडि लाग्नु हुँदैन, त्यसले समस्या निम्त्याउँछ। अस्ति मात्रै तपाईँको दुई चारजना हाम्रा, एकजना त मेरो टोलमै बित्नु भएको छ, भाउजूले के गर्नुभयो भने त्यो सिधे नुन खान थालिदिनु भयो। उहाँ 70 प्लसको हुनुहुन्थ्यो दाइ चाहिँ। सिधे नुन खान थालेपछि चाहिँ के भयो भने सिधे नुनमा सोडियमको मात्रा कम छ, सोडियम क्लोराइड भन्छौँ, नुन भनेको हाम्रो सोडियम क्लोराइड हो। यदि सोडियम क्लोराइडको मात्रा 96% भन्दा कम छ भने त्यो तपाईँको इडिबल सल्ट हुँदैन, त्यो औद्योगिक प्रयोजनमा जान्छ, डाइङ इन्डस्ट्री अथवा चाहिँ त्यो तपाईँको डिटर्जेन्टमा या विभिन्न रङ इन्डस्ट्रीहरूमा चाहिँ जान्छ त्यस्ता चिजहरू चाहिँ, त्यो या ट्यानिङमा होइन, छाला प्रशोधनहरूमा जान्छ। जुन 96 भन्दा बढी छ भने मात्रै हामीले खानुपर्छ, त्यो नुन चाहिँ खान मिल्छ। त्यो 96% यदि सोडियम क्लोराइड छ भने त्यसमा भएको सोडियमले हाम्रो रगतको लेभललाई मेन्टेन गर्छ, प्रेसरलाई, रगतको लेभल भने प्रेसर, तल्लो माथिल्लो प्रेसरलाई। यदि सोडियम कम भयो भने मान्छे मूर्छित बन्छ, ढल्छ मान्छे, र त्यो मूर्छित अवस्थामै मान्छे बितिरहेछ अहिले।
अस्ति मात्रै पनि मैले भने दसैँताका हाम्रो टोलकै एकजना दाइ बित्नु भएको छ होइन। यस्ता प्रशस्त एक्जाम्पल छन् कि मान्छे त्यो लहै लहैमा लागेर खाए र सोडियम कम भएर बिते। त्यस्तै तपाईँको चाहिँ श्रीलङ्कामा यस्तै हल्ला फैलाइयो, यस्तै हल्ला फिजाइयो। त्यहाँ पनि 50 ppm नै आयोडिन मिसाइरहेको थियो, त्यसलाई 30मा झारियो। त्यो पनि एकदमै कममा चाहिँ 2-4% मात्रै आयोडिनको कमीले हुने विकृतिवाला अवस्थामा पुगिसकेको थियो, कन्ट्रोल अवस्थामा पुगिसकेको थियो श्रीलङ्का पनि। तर त्यसको परिणाम के भयो भने 2 वर्ष नबित्दै त्यहाँ फेरि करिब करिब 32-33% जति आयोडिनको कमीले हुने विकृति देखियो। त्यो नयाँ बच्चाहरूमा त्यो समस्या देखियो। त्यो भनेपछि अन्तर्राष्ट्रिय विज्ञहरूको सल्लाह, अन्तर्राष्ट्रिय त्यस क्षेत्रमा काम गर्ने संस्थाहरूको सल्लाह, नेपाली विज्ञहरूको सल्लाह, नेपालको स्वास्थ्य मन्त्रालयको सल्लाह, नेपाल सरकारको सल्लाह बिना यसलाई चाहिँ रिभाइज गर्नुहुन्न र यस्ता हल्ला पछाडि लाग्नुहुन्न।